हेर्नुहोस्, प्रमुख प्रतिपक्ष दलकै मात्रै दृष्टिकोणले भन्दाखेरि पनि यत्रो झन्डै झन्डै दुई तिहाईको नजिक प्राप्त गरेर यत्रो बहुमतबाट आएको सरकारले एउटा नयाँ दिशानिर्देश गर्छ कि भन्ने आम जनतामा जुन आशा थियो र हामीले पनि त्यस्तो केही आउन सक्छ कि भन्ने जस्तो सोचेका थियौँ।
मेरो सामान चाहिँ अब नसमाप्नु भयो।
तर मैले जनरली हेर्दाखेरि यो निरन्तरताकै कर्मकाण्डी नीति तथा कार्यक्रमभित्र अलिकति केही नयाँ जलप सलप यसो रङ्गनहरू केही रङरोगन गर्ने हुन्छ नि, काहीँ काहीँ देखिन्छ, तर त्यो कति प्रभावकारी रूपले कार्यान्वयन हुन्छ भन्ने कुरा त बजेटपछि नै थाहा हुन्छ। अब धेरै ठाउँमा गरिनेछ, हुनेछ भन्ने शब्दहरू यति धेरै ठाउँमा छ त त्यस्ता हामीले पढ्दा पढ्दा थकित भइसकेका छौँ। योभन्दा अगाडि पनि प्रमिस चाहिँ गर्ने, काम नगर्ने कारणले नै हामी नै पनि अहिले जो जनमतबाट पाखा पऱ्यौँ नि, त्यही किसिमको स्थिति भोलि जनमत भने त स्थिर होइन नि, जनमत भने त जहिले पनि परिवर्तनशील हुन्छ। त्यस कारणले जुन एउटा दिशा निर्देश गरेर दृढतापूर्वक आउँछ कि भन्ने जस्तो कता कता मलाई पनि लागेको थियो, त्यस्तो मैले देखिनँ। यो कर्मकाण्डी नै छ, निरन्तरताकै एउटा अङ्गको रूपमा छ। अब यसमा केही अलिकति सुशासनका कुरा गरिएको छ, तर त्यो सुशासनको कुरा जतिसुकै सुशासन भने पनि सुशासन भनेको विधिविहीनताको अन्त्य हो, सुशासन भनेको दण्डविहीनताको अन्त्य हो, सुशासन भनेको भ्रष्टाचार मुक्त समाज हो, सुशासन भनेको पारदर्शी हो। अहिले नै कतिपय कुराहरूमा त्यो देखिरहेको छैन, अहिले यहीँभित्रका गतिविधिहरूबाट। त्यस कारण यो सबै चिजलाई अलिकति विस्तृत अध्ययन गर्नुपर्ने नै आवश्यकता छ। अहिले जसरी 8वटा अध्यादेश आएको छ, प्रस्तुत भयो, अब संसदीय नियमावली जुन आएको छ, संसारमा तपाईँहरू धेरै राष्ट्रिय दृष्टिकोणले म भन्दा नि बुझेका साथीहरू पत्रकार हुनुहुन्छ, कुनै पनि देशको सबभन्दा माथिल्लो एक नम्बर मूल कानुन भने संविधान हुन्छ।
आज पेसै भयो 3वटा
संविधान पछि
होइन,
संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाले नै पारित गरेर राष्ट्रपतिले नै स्वीकृत गरिसकेको ऐन कानुन हुन्छ। त्यो ऐन कानुन पछि मात्रै नियम हुन्छ, नियम पछि अनि निर्देशिकाहरू हुन्छन्, यसरी चल्छ। अब यो नियमावली नै देशको कानुनभन्दा माथि ढङ्गले प्रस्तुत भएको छ एकातिर भने यो धेरै ठाउँमा चाहिँ नियन्त्रित समाजतिर उन्मुख हुनु खोजेको हो कि भन्ने पनि देखिन्छ। यी सबै कुराहरूलाई अहिले नै चाहिँ मैले त पहिला पनि तपाईँलाई भनेको छु, अहिले पनि तपाईँहरूलाई भन्छु, कुनै पनि लोकतान्त्रिक पद्धतिबाट निर्वाचित सरकारको निम्ति 100 दिन उसको हनीमुन डेज हो। 100 दिनलाई म प्रतीक्षै गर्नुपर्छ भन्छु, कडा हुनुभन्दा नि। अध्यादेशको विषयमा फेरि पनि छोड्नु, कतिपय अध्यादेशहरू उपयुक्त नै छ, त्यसमा संशोधन उहाँहरू गर्न तयार भयो भने त्यो संशोधनको निम्ति बसेर संवैधानिक परिषदको चाहिँ नि तपाईँहरू सुन्नुहोस्, संवैधानिक परिषद 2047 सालको संविधान पहिलो संविधानमा उल्लेखित गर्यो, तर त्यसपछि 2063 सालको अन्तरिम संविधान, जुन अन्तरिम संविधानको हो, नेपाली कङ्ग्रेसको तर्फबाट ड्राफ्टकर्ता म पनि हो।
संवैधानिक परिषद पनि छ नि त अहिले। तपाईँहरूले कामुक अथवा वरिष्ठताको आधारमा भएन भन्ने कुरा छ हो
अब हामीले त्यसमा चाहिँ नि नयाँ राजनीतिक शक्ति माओवादीले पनि इन्क्लुड गरे हुनाले उनीहरूको पनि भावनालाई कदर गर्नुको निम्ति 63मा चाहिँ नि विशेष गरेर के लेख्यौँ भने सहमतिबाटै यो के अरे
नियुक्तिहरू सिफारिस गर।
नियुक्तिहरू गर्ने भन्ने कुरा चाहिँ नि त्यहाँ चाहिँ नि भयो। र त्योमा चाहिँ नि मलाई सम्झना भए अनुसार चाहिँ नि यी अहिले भएका बाहेक भिन्न दलका चाहिँ नि मन्त्रीहरूलाई पनि समावेश गर्नुपर्छ भन्ने छ 61 63को संविधान
अन्तरिममा,
अन्तरिममा।
उता हुनुहुन्छ दाइ।
अब अहिले आएर
यो 72को आयो।
फेरि यो 72 त्यसपछि आएर 66को संविधान के अरे संशोधन अहिलेको सरकारले मात्रै त गरे होइन, त्योभन्दा अगाडि पनि भएको हो। र त्यो बेला पनि तपाईँहरूलाई संसदमा थाहा छ भने यो संविधान संवैधानिक परिषद होइन, यो भागभन्डा परिषद हो, यो भएन भनेर विरोध गर्ने मान्छे म पनि थिएँ। र त्यो संसदमा भए हुनाले म गर्वसाथ भन्न सक्छु कि मैले बोलेको थिएँ त्यो बेला यसको विरोधमा यस्तै प्रोभिजन ल्याएको थिएँ। अब नेपालको संविधानमा सम्पूर्ण रूपबाट बहुमतीय पद्धतिलाई स्वीकार गरेको छ र सकेसम्म सहमति नभयो भने बहुमत, त्यही हो लोकतन्त्र। अब तीन तीनजना बराबर पनि लोकतन्त्रको निर्णय हुन्छ लोकतन्त्र होइन, यो भिन्दै कुरा।
तर चारजनाले नै हस्ताक्षर गरेका छन्।
तर
प्रावधान के भन्ने कुरा भयो?
प्रावधान त तीन तीनजना, तिनजना भएपछि बराबरले पनि जता प्रधानमन्त्री लाग्यो उतै हुने खालको त लोकतान्त्रिक भएन।
प्रधानमन्त्री निर्णायक हुने भयो।
बरु एकजना थपेर 7जना बनाऊ,
बिजोडी बनाउँदा घटाएर 5 बनाए नि हुन्छ।
पुनर्संरचना
घटाएर 5 बनाए पनि हुन्छ। तर यो अलोकतान्त्रिक पद्धतिलाई चाहिँ नि अङ्गीकार गर्दै लोकतन्त्रलाई पनि नियन्त्रित लोकतन्त्र बनाउन खोज्ने र के अरे यो न्यायपालिकालाई नियन्त्रित न्यायपालिका बनाउन खोजियो भने त्यो दुर्भाग्यपूर्ण।
तर।
तथा कार्यक्रम जहिले पनि सुन्दा राम्रै हुन्छ, त्यसको कार्यान्वयन पक्ष हो महत्त्वपूर्ण। अब मैले आशा राखेको छु यसपटक अब बहुमत लगभग 2/3 सरकारले त्यसलाई राम्रो कार्यान्वयनमा लान्छ भन्ने हो। तर त्यसमा मेरो एउटा फरक धारणा चाहिँ के छ भन्दाखेरि नीति तथा कार्यक्रम एकै दिनमा पेश गर्ने र त्यही दिन तपाईँको पारित गर्ने भन्ने कुरा चाहिँ यसको पक्षमा चाहिँ म छैन। किनभने अघिल्लो सरकारमा पनि 5 दिन थियो नीति तथा कार्यक्रम पेश गरेपछि छलफलको लागि, र नीति तथा कार्यक्रम प्रतिपक्षको लागि मात्रै होइन, सत्ता पक्षको लागि पनि उति नै महत्त्वपूर्ण कुरा हो र हरेक सांसदहरूले त्यसमा आफ्नो विचार राख्नुपर्छ, आफ्नो क्षेत्र जनताको प्रतिनिधित्व गर्नुपर्ने कुरामा सदनमा बहस र छलफल चलाउनु पर्ने विषयमा उहाँहरूले त्यो समय सङ्कुचित गरेकोमा चाहिँ मेरो खेद छ। तर मलाई आशा के छ भन्दाखेरि 2/3 सरकार हो, कार्यान्वयन पक्ष अब कस्तो छ भन्ने अब शङ्काको लाभ दिएर हेर्नु बाँकी छ। नभए सुन्दा त सबै नीति कार्यक्रम अहिलेसम्मको उत्कृष्टै सुन्या हो, कार्यान्वयन पक्ष चाहिँ महत्त्वपूर्ण छ। र अहिले पनि हामीले सभामुखज्यूलाई निरन्तर भनिराखेको छौँ, यो नीति तथा कार्यक्रम एकै दिनमा हुने जुन उहाँले चाहिँ पारित हुने यो छलफल एक दिनमै टुङ्ग्याउने, त्यो पनि सदन कति नै समय खुल्छ र होइन, बिहानदेखि बेलुका त होइन।
छलफल एक दिनमै टुङ्ग्याउने तयारी गर्नुभएको थियो।
त्यसैले गर्दा त्यो समय पर्याप्त छैन। प्रतिपक्षको लागि मात्रै होइन, सत्ता पक्षका सांसदहरूका पनि धेरै मुद्दा मामिलाहरू छन्, जनताका मुद्दाहरू सदनमा छलफल गर्नुपर्ने छ होइन, किनभने त्यहाँ आएपछि न भोलि योजनामा आउँछन् होइन, परिणत हुन्छन्। त्यसैले गर्दाखेरि यसमा चाहिँ मेरो फरक छ। नीति तथा कार्यक्रम जहिले पनि राम्रै आउँछ, कार्यान्वयन पक्ष हो हामीले हेर्न पर्ने, त्यो चुनौतीपूर्ण छ, त्यो राम्रो हुनु पर्यो।
म आज मात्रै स्विजरल्यान्ड भ्रमण सकेर आएको। स्विजरल्यान्डमा सेन्ट ग्यालेन सिम्पोजियम भनेर यो चाहिँ 55 वर्षदेखि भइरहेको एउटा ठुलो अन्तर्राष्ट्रिय सम्मेलन हो, जहाँ 90 देशको 40वटा भन्दा बढी युनिभर्सिटीका 1000 भन्दा बढी चाहिँ नि संसारभरिका मानिसहरू चाहिँ नि त्यहाँ जम्मा भएका थिए।
ए बुम तल गरौँ।
र त्यहाँ मेरो भूमिका भनेको चाहिँ नि म किनोट स्पिकरको रूपमा थिएँ एउटा, अर्को कार्यक्रम भनेको म प्यानलिस्टको रूपमा थिएँ र त्यो कार्यक्रम असाध्यै सौहार्दपूर्ण र असाध्यै राम्रो भयो। नेपालले गरिरहेको पछिल्लो परिवर्तन कामलाई चिनाउने मौका पाइयो, नेपाललाई चाहिँ नि चिनाउने मौका पाइयो, यो अवस्था रहेको थियो। र त्यो कार्यक्रममा जानको लागि जानुभन्दा अगाडि नै यो पनि यहाँहरूलाई जानकारी गराउँछु म, साधारण पासपोर्ट मार्फत अप्लाई गरेर सम्माननीय सभामुखज्यूसँग मैले लिखित जानकारी गराएको थिएँ, म यो यो कार्यक्रममा यसरी जाँदैछु भनेर। त्यस्तै गरेर मैले पार्टीका श्रद्धेय सभापति रवि लामिछानेज्यूलाई पनि मैले लिखित पत्र मार्फत नै जानकारी गराएर अनुमति मागेरै गएको थिएँ र पार्टीका विदेश विभाग प्रमुख एवं परराष्ट्र मन्त्रीलाई पनि मैले जानकारी गराएर यो कार्यक्रममा यो यो उद्देश्यका साथ म जाँदैछु भन्ने हिसाबले जानकारी गराएर गएको थिएँ। जब म स्विजरल्यान्डमा पुगेर एउटा कार्यक्रम सकेँ, अर्को कार्यक्रम चाहिँ जब मेरो प्यानल डिस्कसनको आउनुभन्दा अगाडि झिसमिसे बिहानमै एउटा यो राजधानी दैनिक भन्ने नामक एउटा पत्रिकामा चाहिँ सुटुक्क चाहिँ यो के अरे स्मार्ट टेलिकमको 30 अर्ब प्रकरण हेडलाइन ठुलो अक्षरमा, त्यहाँ मेरो झिल्के फोटो राम्रो फोटो राखेर होइन, त्यस पछाडि राम्रो फोटो होइन, राम्रो फोटो राखेर अनि अनुसन्धानको घेराबाट बच्नको लागि सुटुक्क स्विजरल्यान्डतिर भनेर चाहिँ एउटा चाहिँ समाचार छापिएछ फ्रन्ट पेजमै। अनि त्यो म हेरेँ, एउटा सुरुमा त मलाई तिनवटा कुरा भयो, एउटा त हाँस उठ्यो, अर्को कुरा मलाई त्यो पत्रिकाको हैसियत देख्दाखेरि म छक्क परेर मलाई टिठ लाग्यो, दया लाग्यो, अर्को कुरा मलाई अलिकति चित्त पनि दुख्यो, किनभनेदेखि म सुटुक्क स्विजरल्यान्ड गएको थिइनँ, यहाँहरूलाई जानकारी छ, पार्टी सभापतिलाई, सम्माननीय सभामुखलाई, परराष्ट्र मन्त्रीलाई जानकारी गराएर सबै गरेर म गएको थिएँ। र म गएर उहाँ के गरेँ भन्ने कुराहरू पनि यहाँहरूले सार्वजनिक सामाजिक सञ्जालहरूमा मैले गरेको क्रियाकलापहरू, फोटोहरू सम्भवतः यहाँहरूले हेरि नै सक्नुभयो होला, हेरिसक्नुभयो होला नि, कि हेर्नु भएको छैन? हेर्नु भएको छैन। भनेपछि सुटुक्क स्विजरल्यान्ड भागेर गएको होइन भन्ने कुरा त तपाईँहरू पनि क्लियर हुनुभयो होला।
हो, भागेर गएको होइन र भाग्दैन, अनुसन्धान छल्न गएको भन्ने त होइन होला नि त। जगदीश खरेल, सांसद जगदीश खरेल आज प्रतिनिधि सभामा यत्रो मिडियाका साथीहरूको बिचमा आज छ, अनुसन्धान गर्नेले त गर्न सक्छ नि त। म त 5 दिन 7 दिनमै आएको छु भनेपछि एउटा त खण्डन म के गर्न चाहन्छु भनेदेखि म सुटुक्क होइन, सबैलाई जानकारी गराएर मेरो सम्बद्ध निकायलाई गराएर गएको एउटा यो कुरा। दोस्रो कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि यहाँहरू मार्फत राजधानी दैनिक नामक त्यो पत्रिकालाई म के भन्न चाहन्छु भने, तपाईँहरू मार्फत म के भन्न चाहन्छु भने, एक त जगदीश खरेलले त्यो स्मार्ट टेलिकमको सन्दर्भमा 4 महिनाको अवधिमा मैले मन्त्रालयमा एउटा मिटिङ गरेको छैन, सम्बद्ध निकायहरूसँग मिटिङ गरेको छैन। एकचोटि पीडितहरू चाहिँ भेट्न आउनु भएको थियो, उहाँहरूको कुरा सुनेर बसेँ। त्यसपछि मैले के विचार गरेँ भनेदेखि चुनावमै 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 केन्द्रित भइरहेको विषयमा यो विषय अहिले सल्टाउन सक्दैन, यो विषय काम चलाउ सरकारले गर्ने पनि होइन र यो अब आउने नयाँ सरकारले गर्छ भनेर चाहिँ हामीले त्यसमा हातै हालेनौँ र एउटा मिटिङसम्म पनि गरेको छैन। 30 अर्बको कुरा होइन कि मैले आज संसदमा दर्ज गराएको छु, 30 रुपियाँको मात्रै मैले दायाँ बायाँ गरेको रहेछ भन्यो भने म राजनीतिबाट सधैँका लागि बिदा लिन तयार हुन्छु। यो कुरा तपाईँहरूकोमा रेकर्ड रहोस्। तर म यहीँबाट त्यो पत्रिकालाई आग्रह गर्न चाहन्छु, त्यसका प्रकाशकलाई, त्यसका सम्पादकलाई, त्यसका लगानीकर्तालाई, जसले लेखेका छन् उनीहरूलाई आग्रह गर्न चाहन्छु, यदि यो कुरा प्रमाणित गर्न सकेन राजधानी दैनिकले भने राजधानी दैनिकले आफ्नो प्रकाशन सधैँका लागि बन्द गर्छु भनेर भन्न सक्ने हिम्मत छ? भन्न सक्ने हिम्मत छ? म चुनौती दिन चाहन्छु। नभए करिब करिब कुनै समयको यस्तो विरासत धानेको राजधानी दैनिक आज करिब करिब सी ग्रेडको पत्रिकाको हैसियतमा आएको अवस्था देखियो। यो टिट लाग्दो अवस्था होइन। यसरी चल्छ न्युज, यति तल्लो स्तरको यस्तो घटिया न्युज चल्छ। एक वचन जगदीश खरेललाई के हो भनेर नसोधिकन, कहाँ जान लागेको भनेर नसोधिकन, यसमा तिम्रो संलग्नता छ कि छैन भनेर नसोधिकन, केही नगरिकन समाचारका हेडलाइनहरू बनाउन मिल्छ। यसले गर्दाखेरि म सम्पूर्ण मिडिया जगत आज स्तब्ध भएको छ। 25 वर्ष पत्रकारिता गरेको मैले, हेर्नुहोस्, तपाईँहरूलाई म भन्छु, यस्ता खालका पत्रकारिताले तपाईँ हामी जस्तो जो व्यावसायिक पत्रकारिता गर्छ, समग्र मिडिया जगत जो राज्यको चौथो अङ्ग छ, जसले यो मुलुकका कैयौँ परिवर्तनहरूमा योगदान गर्यो, ती सारा मिडियाहरूलाई आज अप्ठ्यारो महसुस भएको छैन यस्तो पत्रकारिताले। जो राम्रो पत्रकारिता गरिरहेछ अरू समग्र मिडिया जगत लज्जित हुनुपर्ने अवस्था। एउटा करिब करिब म नम्र आरोप लगाउन चाहन्छु, सी ग्रेडको पत्रकारिता गरेर राजधानी दैनिकले जे प्रस्तुति गर्यो यसप्रति मलाई खेद छ, दुःख छ। र तपाईँहरू मार्फत म भन्न चाहन्छु, मैले कानुनी उपचार सुरु गर्छु भनेको थिएँ, आज नै म आएको र आज नै आएर मैले चाहिँ प्रेस काउन्सिलमा, हाम्रो सबैभन्दा महत्त्वपूर्ण संस्था प्रेस काउन्सिल हो, प्रेस काउन्सिलमा मैले मुद्दा दर्ता गरेको छु, त्यसको दर्ता नम्बर आइसकेको छ। त्यस्तै गरेर मैले पुलिसमा चाहिँ नि मैले साइबर ब्युरोमा दर्ता गरेको छु, त्यहाँ आइसकेको छ। र म न्यू मिडिया चलाउने, युट्युब चलाउने साथीहरूलाई आजैबाट उहाँहरूलाई मैले चेतावनी छैन, जे जे हाल्नु भएको छ यहाँहरूले डिलिट गर्नुभयो भनेदेखि, त्यो कुरा सच्याइदिनु भयो भनेदेखि यहाँहरूप्रति मेरो दुराग्रहपूर्ण केही पनि छैन न्यू मिडियाप्रति चाहिँ, तर राजधानी दैनिकप्रति मेरो आपत्ति छ।
राजधानी दैनिकमा खण्डन छाप्नुहुन्छ कि हुन्न?
त्यसैले म न्यू मिडियाका साथीहरूलाई पनि जसले मेरो समाचार राख्नु भएको छ राजधानी दैनिकमा आधारित भएर, त्यो समाचार डिलिट गरिदिनु होला। यदि डिलिट गर्नु भएन भने सम्भवतः साइबर ब्युरोले, मैले होइन, साइबर ब्युरोले तपाईँहरूमाथि खोज तलास गर्छ र कारवाही हुन सक्छ। त्यसैले आज मलाई सबभन्दा चिन्ताको विषय के भयो भने, हेर्नुहोस्, म त सम्हाल्न सक्छु, थाम्न सक्छु, मलाई थाहा छ, किनभने मैले गल्ती गरेको छैन, तर यसले समग्र मिडिया क्षेत्र बदनाम हुने अवस्था आउँछ आगामी दिनमा। राजधानी दैनिकले लेखेको समाचारका कारण भोलिका दिनमा राजधानी दैनिकको हैसियत कहाँ पुग्ला? यसले सधैँ हावादारी समाचार लेख्दो रहेछ, तल्लो स्तरको लेख्दो रहेछ भने एक वचन मलाई सोधेको छैन। यसरी समाचार लेखिन्छ? समग्र मिडिया जगतलाई नै लाजमर्दो बनाउने अवस्था आयो। यो अवस्था आउनु हुँदैन भन्ने मलाई लाग्छ। र सम्पूर्ण म मिडियाका साथीहरूलाई पनि के भन्न चाहन्छु भने, हेर्नुहोस्, मिडिया स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र छ, संविधानले नै स्वतन्त्रता दिएको छ, तर मिडियाको सन्दर्भमा क्रस भेरिफिकेसन हुनु पर्यो क्या, हो कि होइन त? तिमी सुटुक्क किन जान लाग्यौ, तिम्रो संलग्नता छ कि छैन त, के हो त भनेर। नभए त आज त तपाईँहरूको अगाडि छु त, पुलिस पनि यहीँ छ त, पक्राउ गरे भयो नि त। मलाई त काहीँ केही कुनै अनुसन्धान छैन। मैले भर्खर सञ्चार मन्त्रीसँग अहिले कुरा गरेँ, उहाँ चकित हुनुभयो, पार्टी सभापतिसँग कुरा गरेँ, पार्टी सभापति चकित हुनुभयो, सारा सांसदहरू चकित भइरहेछन् भनेपछि यो अवस्थाको अन्त्य हुनुपर्छ। र म विनम्रताका साथ के आग्रह गर्न चाहन्छु भनेदेखि आगामी दिनमा प्रमाण बिनाको एभिडेन्स बिनाको चाहिँ पत्रकारिता भयो र एकचोटि क्रस भेरिफिकेसन नसोधिकन केही लेखियो भनेदेखि अब प्रेस काउन्सिल मात्रै होइन, साइबर ब्युरो मात्रै होइन, जगदीश खरेल चाहिँ अब अदालतसम्म जानुपर्ने अवस्था आउन सक्छ। म किनभने पत्रकारिताकै क्षेत्र भएको कारणले त्यहाँसम्म म निर्मम हुनु हुँदैन भन्ने हो, तर मेरो मानहानिको मूल्य कति कति करोड। आज तपाईँहरूलाई थाहा छ, एउटा गलत समाचार जाँदाखेरि आज म ज्युरिकमा आउँदाखेरि ज्युरिकमा भने, दोहामा आउँदा नेपालीहरूले तपाईँको बारेमा अफवाह यसरी फैलाएको छ भनेर आक्रोशित भए। कैयौँ मेरा शुभचिन्तकहरू अहिले दुखी भइरहेका छन् भनेपछि यो मेट्नको लागि मलाई कति समय लाग्ला? मेरो मान प्रतिष्ठा इमान यत्रो 25 वर्षको पत्रकारितामा मलाई कसैले प्रश्न सोधेन कि तैँले बेइमान गरिस्, यति बार्गेनिङ गरिस् भनेर। 25 वर्ष लगाएर कमाएर आर्जन गरेको यो इमान र प्रतिष्ठा यति सजिलोसँग एउटा न्युजले चाहिँ नि धावा बोलिदिने, यसको क्षतिपूर्ति कति हुन्छ? मानहानि विरुद्ध मैले चाहिँ नि मुद्दा दर्ता गरेँ भने कति हुन्छ? कति करोडमा पनि होला, करोडमा प्रतिष्ठा किन्न पाइन्छ? त्यही भएर मैले अहिले अदालतमा तत्काल सायदै म जान्न, तर म यहीँबाट आग्रह गर्न चाहन्छु, किनभने मलाई राजधानीले नसोधेको भएर मैले त्यहाँ सोध्न जरुरी छैन, आवश्यक पऱ्यो भने जान्छु पनि, म राजधानीको अफिस पनि जान्छु म, किन गर्यौ यस्तो भनेर तपाईँहरू मार्फत भन्न चाहन्छु। तपाईँहरूले मेरो यो सार्वजनिक खण्डन त्यही अनुसार लेखिदिनु होला, त्यही अनुसार तपाईँहरूले चाहिँ माफी माग्नु होला सार्वजनिक रूपमा, र जुन पृष्ठमा मेरो समाचार जसरी लेखिएको छ जगदीशको संलग्नता होइन रहेछ भनेर लेख्नुहोला। अन्यथा तपाईँ गलत हुनुभयो भने तपाईँ पनि पत्रिका बन्द गर्न तयार हुनुहोस् न। अनि पो गर्विलो पत्रकारिता हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण मिडियाका साथीहरू, आज राजधानी दैनिकले जुन सी ग्रेड लेभलको पत्रकारिता गर्यो, यो पत्रकारिताले समग्र आम सञ्चार माध्यम र अरू मिडियाहरू तपाईँहरू हतोत्साही नहुनुहोला र यहाँहरूप्रतिको सधैँ मेरो सम्मान थियो, छ र भोलि पनि रहनेछ। धेरै धन्यवाद।
अब राजधानीमा गएर तपाईँ खण्डन छाप्नुहुन्छ?
हजुर,
हाम्रो चलन त त्यही हो नि होइन, जुन पत्रिकाले समाचार लेख्यो त्यही खण्डन गरेर जानुपर्ने हाम्रो बाध्यता
होइन होइन, त्यो किन चलन? सुन्नु न, तपाईँ हामीलाई थाहा छ नि, म पनि मिडियाबाट आएको, फ्रन्ट पेजमा चट्ट राम्रो ह्यान्डसम फोटो राखेर यत्रो बोल्ड अक्षरमा चाहिँ मेरो हावादारी कुरा छाप्यो। अब खण्डन मैले छापेँ भनेर त्यो पछाडिको पृष्ठमा यति लगेर कसैले नदेख्ने ठाउँमा छापिदिएर मेरो के हुन्छ र?
ठुलो अक्षरले गल्ती गर्ने, सानो अक्षरमा माफी माग्ने।
होइन, हो, त्यो कुराले त मतलब राखेन नि। त्यही कारणले गर्दाखेरि मलाई नसोधी समाचार लेखेकोले मैले आज मलाई खुसी लाग्यो, तपाईँहरू मार्फत मेरो राजधानीको प्रकाशक को हो, सम्पादक को हो र त्यो लेख्ने समाचार लेख्ने मान्छे को हो, उहाँहरूलाई मेरो विनम्र आग्रह छ कि यसलाई सिरियसली लिनुहोला।
नयाँ सरकार बनेको, नयाँ नीति कार्यक्रम नयाँ तरिकाले आउँछ भन्ने ठुलो अपेक्षा गरेर बसेको थिएँ। म 2074-75 देखि नै सरकारको नीति र कार्यक्रम प्रदेश स्तरमा भए नि बनाएरै बसेको र प्रदेश र सङ्घको नीति कार्यक्रम लगभग यस्तो एउटै हुन्थ्यो र त्यही निरन्तरतामा नीति कार्यक्रम आएको छ। नयाँ सुन्ने, नयाँ हेर्ने एउटा अपेक्षा र सपना अधुरै रहेको छ। कतिपय कुरा परम्परागत हुनु पनि राम्रो हुन्छ, अहिले विगतको निरन्तरता पनि छ। त्यसकारणले नीति कार्यक्रमलाई प्रारम्भिक टिप्पणीमा सम्पूर्ण रूपमा नराम्रो भनेर अहिले मैले भनिहाल्नुपर्ने छैन, तर जे आशा अलि उत्साह ल्याउला भन्ने लागेको थियो। नीति कार्यक्रम सुन्दै गर्दाखेरि नयाँ शब्दहरू सुन्न नपाउँदाखेरि कतै ऊर्जा हराएको नीति कार्यक्रम जस्तो लाग्यो र आफैले बनाएको नीति कार्यक्रम राष्ट्रपतिज्यूले पढि नसक्दै आधा हुँदा नहुँदै सम्माननीय प्रधानमन्त्रीज्यू पनि सुन्न सायद बोरै लागेर होला संसदको हलै छोडेर पनि हिँड्नुपर्ने स्थिति आयो। यो त निरन्तरताको कार्यक्रम हो, कार्यान्वयन त सामान्य कुरै हो नि, के ठुलो कुरा आएको छ र नीति कार्यक्रममा कार्यान्वयन गर्न गाह्रो होला, चुनौती होला भन्ने कुरा त केही पनि देखेको छैन। अब पहिलो कुरा त सुशासन, विधिको शासन, रोजगारी सिर्जना र ठुला उद्योग धन्दाहरू खोलेर हिजो तपाईँ हामी ठुला ठुला पोस्टरहरू हेर्थ्यौँ, सरकारको प्रधानमन्त्रीको फोटोहरू राखेर, भिडियोहरू राखेर सरकारका बन्द भएका उद्योग धन्दा कल कारखानाहरू मजाले खुलेर चलिराखेका एआईद्वारा निर्मित थुप्रै फोटाहरू उहाँहरूले प्रचार गरिराख्नु भएको पनि हामी हेर्थ्यौँ, 3Dहरू हेर्थ्यौँ। तर आज राज्यका ती जति पनि राष्ट्रिय गौरवका आयोजनाहरू छन् अथवा विगतमा बन्द भएका उद्योगहरू छन् या नयाँ रोजगार सिर्जना गर्नको लागि रोजगार सिर्जना गर्ने, रोजगार नीति बनाउने, रिमोट वर्कको नीति ल्याउने भन्ने केही कुराहरू त सरकारको नीति कार्यक्रममा आएकै छ। तर हामीलाई लाखौँको सङ्ख्यामा रोजगारी सिर्जना गरेर विदेशिन बाध्य युवाहरूलाई यो देशमा रोक्नुपर्ने आवश्यकता हो नि त।
राष्ट्रिय स्वतन्त्र पार्टीले यो चुनावमा मत प्राप्त गरेको त नेपालीहरू नेपालमै काम गर्न पाउने, बस्न पाउने वातावरण हामी निर्माण गर्छौँ भनेर उहाँहरूले एउटा आश्वासन दिएर पनि मत प्राप्त गर्नुभएको त हो नै। त्यसकारणले त्यो युवाहरूलाई अलिकति आशा जगाउने, विदेशमा भएका युवाहरूलाई फर्केर नेपालमा काम गर्छु भन्ने अलिकति आशा जगाउने केही नवीनतम कार्यक्रमहरू ल्याउनु होला कि भन्ने अपेक्षा चाहिँ मेरो पनि थियो, त्यो आएन। प्रधानमन्त्री आधा पढ्दा पढ्दै हिँड्नु चाहिँ अशोभनीय एक हरकत हो, अशोभनीय नै हो। आफ्नो भन्दा मर्यादित राष्ट्रको प्रमुख व्यक्तित्वले संसदमा आफैले हस्तान्तरण गरेको प्रति पढ्दै गर्दा छोडेर हिँड्नु त अलिकति लज्जाको, राष्ट्रिय लज्जाको विषय पनि हो। यो नीति कार्यक्रम हो, नीति कार्यक्रमबाट म पूर्ण निराश छैन। नीति कार्यक्रम मैले अघि नै भने निरन्तरतामा छ, यो भित्र पनि राम्रा कुराहरू छन्। मात्रै भन्न खोजेको कुरा के हो भने नयाँ सरकारले केही नवीनतम कुराहरू ल्याउनु पर्थ्यो र नयाँ उत्साह जनतामा सिर्जना गर्नु पर्थ्यो, त्यसमा चाहिँ सरकार चुक्यो भन्ने नै हाम्रो निष्कर्ष हो। एउटा उत्साहको रक्त सञ्चार गर्ने गरी नीति कार्यक्रम आउला भन्ने एउटा अपेक्षा र कुरा जुनै कारणले राखेको थियो, सरकारले पनि।
राम्रो छ, प्रगतिशील छ। अब अलि नवीनतम कुराहरू आएछन् होइन। अब म त उद्योग समितिको भएको हुनाले अलिक बढी मैले उद्यमशीलता र उद्योगसँग जोडिएका विषयहरूलाई बढी चासो पनि राखेको छु। अलि नयाँ प्रकारको यसपालि बजेट आउँछ। मलाई लाग्छ कि यो देशले लगभग 4 दशकसम्म धेरै कुरा अड्किएको थियो, यो खुकुलो पार्ने एउटा मौकाको रूपमा हामीले देखेका छौँ र त्यो हिसाबले प्रगतिशील बजेटै आउँछ जस्तो लाग्छ।
आज देशले सुशासनसँग जोडिएर राष्ट्रिय मर्यादाको माग गरेको छ, राष्ट्रिय पहिचानको माग गरेको छ। आज देशको प्रधानमन्त्रीज्यूले दुईटा राष्ट्रिय महत्त्वका बैठकहरू संयुक्त सदनमा राष्ट्रिय पोसाकको परिपालना गर्नुपर्ने हो कि होइन? चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। हामीहरूले कस्तो चलन चलाउने हो यो देशमा? म सभामुख महोदय मार्फत यस विषयमा रुलिङको माग गर्दछु। यसको सँगसँगै राष्ट्रपतिज्यूले नीति र कार्यक्रम सम्बोधन गरिरहनु भएको छ। देशको प्रधानमन्त्रीज्यू जसले नीति र कार्यक्रमलाई टेबल गर्ने प्रक्रियामा अगाडि बढ्नु भएको थियो, बिचमा उहाँले बहिष्कार गरेर हिँडेको हामीले देख्यौँ। यसले यो नीति र कार्यक्रमप्रतिको उहाँको अनरसिप के हो यो संसदले बुझ्न चाहन्छ। र तेस्रो कुरा चाहिँ बैठक चलिरहेको छ, बैठकमा निश्चित मर्यादाहरू हुन्छन्। करिब राष्ट्रपतिज्यूको टोटल सम्बोधनको करिब 15 मिनट सभामुख महोदय फ्रन्ट लाइनमा बसेर प्रधानमन्त्रीज्यूले के संवाद गरिरहनु भएको थियो, के छलफल गरिरहनु भएको थियो, यो संसदीय मर्यादाले नसुहाउने र अशोभनीय कुरा भएको हुनाले त्यो रेकर्डबाट त्यो चिजलाई डिलिट गरियो भने पछिका लागि नजिर सही बस्नेछ। यस अर्थमा यी तमाम मूल्य मान्यता मर्यादालाई सच्याउनको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। मान्य सदस्यको विचार मेरो ध्यानाकर्षण भएको छ। सचिवालयलाई म के हो विषय त्यो विषयमा हेर्न भन्नेछु। धन्यवाद।